हामी यहाँबाट गएर यसरी गएर यहाँनिर जान्छौँ। यहाँनिर के रहेछ भन्ने कुराहरू चाहिँ म तपाईँलाई अडियो हालिदिउँला होइन। So guys, welcome back to my new vlog. आज म चाहिँ कहाँ जाँदैछु भने गाइज, सुरिसान भन्ने ठाउँमा जाँदैछु। त्यसको लागि चाहिँ हाम्रो यो फुलको बगैँचा हुँदै जानुपर्ने रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन, फर्स्ट टाइम थाहा भएको छ। सो हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। ड्रोन त हाल्नु पऱ्यो होइन।
के पनि रोयल।
नामै गाह्रो छ, के ब्लग बनाएर। Guys, this is the parking area. कति धेरै छ आमामामा, म त निदाइरहेछु यार, पुरै निदाइदिएर। ओके, सो ब्याग लैजानुपर्छ जस्तो छ, ब्याग निकाल्न पर्ने होला। अब के गर्नु त, अप्सन छैन।
होइन, फुट्छ होला नि।
यसो यो भित्र चाहिँ सेलरोटी छ। आमामामा, हामी निक्लिँदैछौँ बाहिर। त्यसपछि बाहिरको नजारा कुछ ऐसा है गाइस। हो त्यहाँ कसरी छोप्या छ भने आज यो नेपाली हाम्रो टिम हो भनेर बुझे हुन्छ। म हिजो राति 3 बजे सुतेँ होला मेबी। वाउ गाइस, यस्तो दामी ठाउँमा आइरहेको छ, सुपर डुपर एक्साइटेड। तर यसको लागि चाहिँ एउटा के गर्नुपर्छ नि, मेरो फेरि यो बाहिर आँखा हुन्छ नि, लाइक यो घाममा हिँड्यो भने चाहिँ मेरो आँखा पुरै छ्याप्पै हुन्छ, त्यही भएर सनग्लास लगाउनु पर्ने जरुरत छ।
सबै भेला भएर अनि जाउँला।
वाह क्या दामी, मैले माइक युज गरेको छैन गाइज, यो क्यामेराकै माइक हो। सो अलिकति नोइज बढी आउन सक्छ maybe. Okay, so guys, finally हामी चाहिँ यो लोकेसनमा आइसकेको छ होइन। अब हामी चाहिँ ट्रेकिङ सुरु गर्छौँ। नेपालीहरू टन्नै बसिसकेको रहेछ यहाँ चाहिँ। म तपाईँहरूलाई देखाउँछु ल, यतापट्टि सब नेपालीहरू, आमामामा, विदेशीभन्दा नेपाली बढी छन् यार। त्यो माथि पुरै पुरै यहाँ माथि आमा बाटो पनि रहेछ कि त्यहाँनिर पुरै। आमा यस्तो दामी फुलेको रहेछ यार। यो चाहिँ नेपालमा पनि पाइन्छ कि यो फुलहरू त। त्यहाँ यी बाटो गएर पुगिन्न होला यार। साथीहरूले फेरि छोडेर गएछन् क्या। समस्या ब्लगरहरूको समस्या फेरि के हुन्छ भने एउटा केही सुट गर्छु भन्दा बित्तिकै केटाहरू टाप। त्योसँग हामी त यसो भन्दै हिँड्नु पर्छ नि, एकदम सेन्सिटिभ हुन्छ कि यो कुराहरूमा। त्योसँग हामी त बोल्दा छ
पछि कता हो फेरि?
खै यार, तर यताबाट होइन होला यार, दाइहरू यताबाट गयो जस्तो लाग्यो, यताबाट गयो जस्तो लाग्यो।
उताबाट गयो नि,
हेलो ब्रदर, यताबाट हो कि जस्तो लाग्यो
बीबाट आउनु भेटिसक्यो होला।
यहाँ जी छ यतातिर, कताबाट जाने? यहाँ निक्लिने हो र?
ए माथि छन्, ए माथि माथि
माथि हो। ल बास भेट्यो, जाम जाम। पब्लिक प्लेसमा क्यामेरा छुचाउनु पाएन। ओके,
लाग्यो।
सरी सरी भन्दै हिँड्नुपर्छ कि रिसाउँछ कि यिनीहरूले त, लास्ट ल्याङ हुन्छ नि त। पब्लिक प्लेसमा पनि भिडियो बनाउनु पाइँदैन नि त, त्यस कारणले।
सिनुलाई यहाँ रहेछ।
खै कहाँनिर? ए पग्ला गयो, एसी नभेटाएर हामीले फेरि
सकिएन के हो?
सकिएन यार।
साथीहरू
फुल छाडेर कहाँ यता आएको हामीहरू?
अब पहाड हो नि जाने त।
ए त म फेरि कहाँ छुटिया छुटी गर्छु।
यही team.
Super excited, super excited.
कसको क्यामेरा हो बिच बाटोमा यसरी उठाएर लगिदिउँ कि हो?
को मेला लाग्छ नि, मेला लाग्दा सब हिँडिरहेको हुन्छ नि त्यस्तै। तर यो टाइम त्यही हो कि त्यसैको टाइम हो होइन। सो सबै चाहिँ के गरिरहेको छ भन्दा यसरी हिँडिरहेको छ होइन, सब ब्लगर। अल नेपाली गाइज जाने भनेको यहाँ नामहरू सर छ, म तपाईँलाई भनेर नि म मिछाइदिन्न, त्यो कामै छैन। हामी जाने भनेको मेन नर्मल म्यापहरू हेर्नुहोस्। अहिले हामी एक्ज्याक्टली यहाँनिर छ। हामी यहाँबाट गएर यसरी गएर यहाँनिर जान्छौँ। यहाँनिर के रहेछ भन्ने कुराहरू त म तपाईँलाई अडियो हालिदिउँला होइन। गाइज यसको विशेषता के छ भने यो बाहिरको सँगै खाने हो
बोक्रासँग खाइदिनु न।
भन्न खोजेको थियो कि मैले चाहिँ अनाउन्समेन्ट। ए हजुर आउनु, म आइसक्यो, आएर बस्नु बस्नु ल उता त।
आइसक्यो। एउटा
अनि के भन्छ लाइक हात त धुलै धुलो छ त हो, कता कता छोइया छ।
केही हुन्न क्या। यो दाइ फुटबल दाइ
सेलरोटी यो नेपालीको प्रोग्राममा आएपछि फेरि मजा आउँछ के होइन, फेरि मिठो के लास्ट मिठो।
नमिठो भन्नु भने त फेरि तपाईँको भ्लग आउनु त अरू हेरेर मार्ला नि फेरि।
नेक्स्ट टाइम मेरो नाम आउँदा बित्तिकै यसलाई क्यान्सल गर्छ।
भाउजूले बनाएको नि फेरि।
हो र भने भाउजूको हात मिठो छ त्यति भनेपछि भाउजू भने त भन्नु पऱ्यो कि। गाइज बल्ल बल्ल खाएर भ्याइयो। त्यो घाँटीबाट छिर्दै नछिरेर चबा छ चबा छ, ठिक छ, सफल भएँ।
घाँटीबाट छिराउनु चाहिँ म सफल भएँ,
अब म हाइकिङ जानलाई पनि सफल हुन्छु जस्तो आश छ। अलिकति सोझो भइदिएको भए अझ यो कुरालाई अझै
आत्मविश्वास बढ्थ्यो। म साइड साइडमा भनिदिन्छु नि अलिअलि।
चांद तारों से भी आगे ढूंढेंगे ऐसा जहां रे, जहाँ पे कोई ना कमी हो, कोई भी रहे ना खफा रे।
सबैजनालाई thank you so much. आजको भ्रमण एकदमै रमाइलो बनाओस्। सबैजनाले जय ह्वासाङ भनौँ है त।
पुरा घना जङ्गलमा।
हामीले नयाँ नेपाल बनाउँछौँ जस्तो छ यसरी हिँड्यौँ भने त त्यस्तै गरेर हिँडे जस्तो छ त। मिनी नेपाल कोरियामा, मिनी नेपाल होइन। गाइज अलिअलि त नाम त देखियो यत्न आएर, सबै नेपाली कति धेरै यार। गाइज यो लगभग हामी अब 1 किलोमिटर बाँकी छ अरे लास्ट हिँड्ने हो होइन। त्यसपछि सबै एकचोटि हिँडौँला भनेको कोही कहाँ छन् कोही कहाँ छन्, हामी दुई तिनजना मात्रै, ए टुप्लुक्क दुई तिनजना मात्रै छौँ। यिनी भोटेहरू हो, भोटेको के कुरा गर्ने, यहाँनिर रहेछ भोटेहरू रहेछ यार। गाह्रो भयो, गाह्रो भयो, मलाई नि गाह्रो भयो,
झन्डै मलाई त त्यस्तो
अहिले गाडी चलाउन सकिन्छ?
भएन। मैले एउटा कुरा के नोटिस गरेँ भने म तपाईँहरूलाई भन्छु ल। यहाँ हिँड्दाखेरि चाहिँ सो यो ट्याग लगाउने कुरा त भयो कि होइन, यो नेपालमा नि हुन्छ, तर यो किन टाँस्यो भनेको त यो त यस्तो किरा हुन्छ नि, हामी यसरी हिँड्ने मान्छेलाई चाहिँ डिस्टर्ब नहोस् भनेर टालिँदो रहेछ, टाल्दो रहेछ अनि चोप्किँदो रहेछ त्यो माखाहरू किराहरू हुन्छ नि। खतरा दिमाग लाग्यो कोरियाले। पैसा कति छ कोरियासँग। गाई चाहिँ हेर्न आएको अरे हामी चाहिँ, अरूले खिच्दैछन् फोटो। के लेखाएको छ भन्दैन, पढेर सुनाउँ त साथी, म त झ्याउ लाग्यो झ्याउ लाग्यो कि।
म तपाईँलाई देखाएर पठाउँछु ल।
ल
साम गाक जम भयो, जम भनेको जुम भनेको अब
अँ साम सम जम जम भने के हो? ए हो जम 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 हो जम।
सिधै स्वर्गवास हो।
ल अनि आज म अरू काम छैन, छोराभोरीलाई अपार्टले किनिदिएर राख्दैछन्, आफू जाउँ खतम भइछ।
आफू जङ्गलतिर
के आज लास्ट हाँस्य छ यार। ये क्या था भाइ, ये हाइकिङ इसको बोलते हैं hiking. Hiking is not liking guys भनेर बल्ल बल्ल मन्दिरमा हिँडे जस्तो सिँढी आयो।
सही हो, त्यहाँ गएर ड्रोन उडाउनु पर्छ क्या भन्थ्यो।
केबुल कार चाहिँ हुनुपर्ने यहाँबाट एउटा कि।
ओके लास्ट थाक्यो यार, हँस्न मना है भन्ने। वाह, बल्ल यहाँनिर आउँदाखेरि चाहिँ बल्ल मजा आयो यार।
कति मजा आउँदो रहेछ यहाँबाट हेर्नु।
Guys, look at this guys, मजा आ गया भाई। देखो भाई, देखो देखो क्या है ये,
एकदमै सुन्दर है। यही दृश्य हेर्न हामी आइपुगेका छौँ। फाइनल्ली हामी सुरिसानको टपमा पुग्नै लागेका छौँ। पछाडिपट्टिको दृश्य हो, असाध्यै राम्रो छ।
वाह क्या दामी यार,
एकदमै रमाइलो तरिकाले हामी यो यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ।
दामी रहेछ नि।
लगभग हामीलाई यहाँसम्म आइपुग्न 3 घन्टा जति
यहाँबाट चाहिँ ड्रोन उडाउनु पर्ने होइन र?
यहाँबाट उठाउनु पर्ने, अब तागत भी है नै।
समय लागेको छ।
क्या दामी ठाउँ रहेछ यार, मजा लाग्यो होइन। बल्ल यहाँको वर्थ it भयो यार।
मैले अघिदेखि त्यो सहर हेर्न खोजिरहेको थिएँ।
हो र, मैले अघि ड्रोनमा अलिकति हेरेँ त हेरेँ हो, तर त्यति मजा त आएको थिएन। अहिले चाहिँ बवाल लाग्यो। कुन ठाउँ रहेछ यार यो होइन? ठ्याक्क त्यहाँ building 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 building, जताततै बिल्डिङ बिल्डिङ छ कि, कस्तो दामी जङ्गल। वा, यहाँबाट फोन खस्यो भने त लिन नगए पनि हुन्छ है,
खस्यो पनि
खस्यो भने लिन नगए पनि हुन्छ।
हो कि क्या
ए अघि देखेतिर जाँदै रहेछौँ नि हामी, माथि डाँडामा त्यो गएको।
होइन, उहाँबाट चाहिँ आएको घर आएको त्यो खाजा।
ला त्यहाँ त्यस्तो झरना जस्तो पनि रहेछ यार, त्यहाँ जानुपर्ने होइन?
त्यहाँबाट घुमेर यस्तो आएको नि, त्यहाँ गइँदैन, उताबाट उता अघि गएको त
त्यहाँबाट हो र होइन? उताबाट हो, उताबाट हो कि जसलाई। अँ हो, यहाँ होइन, यहाँ उताबाट आएको।
खाजा खाएको त उतै हो। होइन, खाजा खाएको उतै हो।
हामीले खाजा खाएको त्यहीँ त हो।
यो ढुङ्गा ला घाटा लाग्यो त त्यहाँ, हामी त जाँदै गइन्छौँ यार।
त्यही त, त्यहाँ दामी छ नि। रुद्राक्षको रुख जस्तो पो रहेछ है।
यो
ल हाम्रो ग्रुप त, हाम्रो ग्रुप कहाँ पुगिसक्यो? My God.
저희 아까 설치됐지?
छ अरे हो, तपाईँ गएर आइसक्नु भयो?
पानी टन्नै छ ट्याङ्की हो नि त।
पानी ट्याङ्की हो नि हो।
त कतापट्टिबाट जानुपर्छ?
मजा गरेर पाप लाग्छ है।
छैन ठाउँमै जाने त, अनि उता तल जाने होला। यताबाट होला हौ।
जाउँ न हामी। कता जानुपर्छ भाइ? आया म त भरे आया हुन्छ।
अलिकति तेर्सो आएर सास फेर्यो यार, कसम। पानी ल्याउन छुटेछ यो झोलाभरि, क्यामेरा ड्रोन लिन भन्दा पानी बोकेको भए कस्तो राम्रो हुन्थ्यो। अब त्यो गरेन। अहिले चाहिँ यो अलिकति अलिक तेर्सो आएर आनन्द भयो, रिङ्गटा लाग्ला जस्तो भइरहेको छ यार। अब चक्कर आएर ढल्लिला जस्तो भएको छ यार। गड, यताबाट माथि अझ उकालो रहेछ। कसले अरे अघि पानी छ भनेर आश गरेर आएको छु ल। हो ल, बस दिल गार्डन गार्डन हो क्या हो र।
घरै छ नि।
घरमा त मेरो सुनको हात्ती छ भन्ने भनेर भएन नि त, पानी यहाँ आउनु पर्यो। ए चोर होइन ऊ लाग्छ जस्तो छ अहिले त सम्भव।
छानबिन हुन्छ नि फेरि।
ल गाइज, बल्ल हामी चाहिँ यस्तो बवाल ठाउँमा आयौँ कि गाइज। बलगर गए पहाड में, हम आए पहाड में। वाह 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 वाह, दिल गार्डन गार्डन हो गया।
मलाई त उचाइदेखि डर लाग्छ ल साथीहरू। क्या मजा आयो यार। भोटेसँग पानी मागौँ न। हो र, हाम्रो कम्पनीमा आल्बा गर्न आउने बहिनीहरू जस्तो छ नि त है न्युज त। कस्तो दामी ठाउँ हो र होइन? हो भिर पाखा, बाफ्रे
आयो
आम्मा गर्ने वाला। Oh my god, guys, look at this. हो यहाँबाट झऱ्यो भने त मर्छ होला है मान्छे त है।
विचार गर्ने हो।
होइन,
यहाँबाट त मोबाइल खोज्छु भने पनि नभेटिने रहेछ।
यहाँबाट फेरि किन यस्तै बाटो छैन? WTF हो गया।
ल तल गएर आइसक्यो, तल केही छैन।
ल
पानी लिएर आउनु भन्नु न, पानी भयो।
ए पानी छ,
ल
यहाँबाट त्योबाट चाहिँ झर्ने बाटो रहेछ।
तल केही छैन अरे
त्यही त झर्ने बाटो हो अरे कि त्यो अघि
झरिदिउँ र त्यतिबाट यताबाट के झर्ने त अनि?
त्यो अघि दिदीले झर्न चाहिँ अर्कै बाटो झर्ने भन्दै हुनुहुन्थ्यो कोरियन दिदीले।
ए लास्टमा रहेछ त नि यो।
माथि जानु नपाइने रहेछ त,
माथि नपाइने रे।
त्यही भएर सबै छेक्या रहेछ क्या अघि।
अँ
त्यो भकुन्डो त आर्मी क्याम्प हो कि जस्तो लाग्यो।
त्यसरी सकियो सकियो, पदम राजनहरू फर्किसक्यो, तल झर्ने
ए यति त रहेछ त अनि।
फर्किसक्यो। होइन जानु त ऊ त्यहाँ जाँदा पनि हुन्छ रहेछ, तर केही छैन रहेछ। ओह्रालो झरेर फेरि उकालो चढ्नुपर्छ, सक्दैन। तिमीलाई सजिलै भयो।
तर यहाँ यस्तो मजा आउँदो रहेछ होइन? यो यसको लागि हो भने त आहा यस्तो मजा आयो। पानी नभएर नत्र होइन, कोही भोटीसँग पानी मागेर ल्याउँछ भने म मान्छु ल। ल
ढोक्छु भन न,
ढोकिदिन्छु ल, अनि हाँस्यो गरिदिउँ ल।
फर्किने चाहिँ कुन बाटो? त्यही बाटो।
सेम बाटो नजाऊँ, म सिधै झरौँ यहीँबाट।
सर्टकट कहाँ रहेछ?
लास्ट हावा भयो होइन? लास्ट यार कसम
सोयासान त धेरै राम्रो देखिन्छ नि सोयासानबाट।
बक्लो हो क्या। त्यो त्यहाँ गयो यस्तै साथी भेटिन्छ कि मलाई के भएको, आफू त्यस्तै भएर होला नि होइन। बक्लो हो क्या त्यहाँ दामी रहेछ यार।
कहाँको ब्लगर बनेको रे बुढो।
गाइस ब्लग गए पहाड में, हम आए पहाड में।
यहाँ देखेको।
잠시만요, 죄송합니다.
अनि यतापट्टि
ओ गाइस, सो हामी फर्क्यौँ, ड्राइभर अगाडि गइसक्नु भयो अरे। आएर हेरियो, ड्रोन उडाउन सम्भव भएन। यहाँ आर्मीको के समथिङ रहेछ, आर्मीको हो कि कोरियन सरकारको रिसर्च सेन्टर होला समथिङ केही होला डाँडोमा, रिस्क नलिउँ होइन। अनि त्यसो यस्तो भिडहरू भिड छ कि यहाँ चाहिँ अलिक पछि फोटो खिचेर रहेछौँ कि। ओके 죄송합니다, 죄송합니다। अब हामी फर्क्यौँ।
ड्राइभर फर्किनु भएको अरे।
ओके हामी त तल आइसक्यौँ भन्नुभयो खै, फर्क्यौँ फर्क्यौँ भन्नुभएको थियो। अब यो ओह्रालो गर्दाखेरि त खुट्टा त
छिनम बनेन।
कताबाट आएको नि? कताबाट हो रे? अँ यतिबाट हो। 4 वर्ष भयो भनेपछि 22मा आउनुभएको? 22को कुन महिना? हाम्रो जुलाई। सेम सेम रहेछ यार, कोरोनाले खायो त्यसो भए।
19 18 होइन तपाईँ?
अँ होइन 18 पासहरू हो नि त।
18 हो।
अँ यार चैतको 27 गते फ्लाइट थियो, 11 गते लकडाउन भएको कि। तपाईँको कहिले?
तर म सुरु सुरुमै आएँ।
ए 19को सुरुमा, 19 वालाको होइन, 18 पासर।
म 19।
ए 19। ओके गाइस, सो हामी चाहिँ ट्रेकिङ के अरे हाइकिङ गरेर आयौँ। अब भोलि कसरी काम गर्ने हो नि?
मन हेरिरहेको।
खुट्टा त आम्मामामामा कति दामी हो यार। हाय हाय, यस्तो ठाउँ छोडेर यस्तो ठाउँ छोडेर कहाँ त्यो ढुङ्गा माटो हेर्न गएको र हामी। हेर नि त यति दामी। आहा।
कता हाम्रो गाडी भएको अब? यता हो कि जस्तो लाग्छ है।
ओके गाइज, सो फाइनली हामी सब त्यो पहाड के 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 हुन्छ नि त्यो सुरिसान चढेर भ्याएर आएर यसरी टक्क यहाँ सबै मान्छे यसरी नै बसेको छ। हामी टक्क बसेर खाजा साजा खायौँ, के के खायौँ भने स्यान्डविच खायौँ, कुकिज खायौँ यहाँबाट अलि।
यसलाई जुम गरौँ त।
ओके, के के खायौँ, खाजा खायो, साथीहरू पर्खिरहेको छ। अब त्यसपछि म निक्लिन्छु घर, भोलि फेरि ज्योति नै जानुपर्ने छ। सो ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नुभएको छैन भने के हेरेर बसेको लाइक सब्सक्राइब गर्नु न। अनि त्यसपछि भेटौँला अर्को हप्ता। अनि अर्को कुरा के छ भने गाइज, मैले प्रत्येक हप्ता ब्लग अपलोड गर्न सकिरहेको छैन, काम बढी भएर हो, अनि अरू अरू कुरा पनि छ। सो त्यस कारणले ब्लग अपलोड गर्न सकिरहेको छैन। I hope कि अबका दिनहरूमा गर्छु, अपलोड गर्छु होला। टन्नै छ कि सुट गरेको छ, एडिट गर्नु नभ्याएर हो, त्यस कारणले समस्या परेको। ओके होइन। सो मैले यो ब्लग चाहिँ यहीँ एन्ड गर्छु। बाई।